ला
सबैको साथ पाइयो, भगवानको पनि साथ पाइयो, श्रमदाताको पनि साथ पाइयो, सहयोगीदाताको पनि साथ पाइयो।
धरान दसको वडा अध्यक्ष धन्यवाद दिनुपर्छ होइन।
दिनुपर्छ।
उहाँले पनि होइन आफूले श्रम नगरे पनि उहाँले भौतिक तरिकाले होइन कुन तरिकाले हुन्छ उहाँले आफ्नो गरिदिनु भयो।
हो, समन्वय गरिदिनु भयो करेन्टले। ओहो, ल हेर्नुहोस्, यो जुन तार छ होइन। हजुर, के भयो पानी पर्दाखेरि कस्तो भयो?
दुई तला आयो आज पनि, तर सानो सानो आयो, कोही बेला त्यता गयो कोही बेला यता गयो, तर तल हाम्रो त्यो उ गरेको चाहिँ च्याम्बरलाई चाहिँ त्यति धक्का गरेन।
हजुर, अह अह च्याम्बर जुन बनाइयो नि।
हामीले यो नारायणपथमा जसरी हामीले यो कामहरू गरेका छौँ, अब अन्य वडाहरूमा हामीले गर्छौँ र यसै गरी यो वडाले जस्तै तपाईँहरूको पनि सहयोग साथको हामी अपेक्षा राखेका छौँ।
दर्शक महानुभावहरू नमस्ते। अहिले म स्वस्तिका चोकमा आइपुगेको छु र नारायणपथ ड्रेनको यो थप अपडेट दिनको लागि यहाँ अहिले श्रमदाताहरू निरन्तर काम गरिराख्नु भएको छ र यो कामको विषयमा पनि म तपाईँहरूलाई थप अपडेट गराउने छु। के काम भइरहेको छ यहाँनिर भन्दाखेरि यो जुन माथिल्लो यो जुन ड्रेन रहेको छ, यो ड्रेन पुरानो साबीको ड्रेन अब यो नयाँ ड्रेनमा चाहिँ जोड्नुपर्ने छ होइन, किनभने पानी त यो नयाँ ड्रेनमा बगाउनु पर्यो, त्यसको लागि यो माथिल्लो ठाउँमा चाहिँ काम भइरहेको छ। हाम्रो यहाँ प्रेमजी हुनुहुन्छ। प्रेम सर नमस्कार है।
नमस्कार सर।
अब यो ड्रेनको निकास दिएको होइन त यसलाई, अब
हजुर, अब भोलिबाट चाहिँ पूर्णता पाउँछ। अब भोलि चाहिँ बिहान पिसिसी गर्छौँ,
पिसिसी भनेको भुइँ।
भुइँ गर्छौँ, अनि त्यसपछि चाहिँ हामी जोडेर अनि भोलिदेखि चाहिँ अब यहाँबाट पानी कुद्छ।
हजुर,
भोलि एक दिन चाहिँ होइ पानी नपर्दिए राम्रो हुन्थ्यो भन्ने पूर्ण आशा छ।
अह हजुर, हो हजुर। अब यो स्वस्तिक चोक मासतिरबाट भनौँ न 16 नम्बरतिर हुँदै आएको पानी यो ड्रेनको होइन, यो क्रस ड्रेनको पानी चाहिँ अब मेन यताको ड्रेनमा।
हजुर, आजैबाट अब ठुलो बाढी आयो भने त आजैबाट पस्छ।
हजुर,
अघिको नि पस्यो, अघि पसिसक्यो यहीँबाटै, अनि अब पनि पस्छ नै।
अँ हजुर,
अब यो सेटिङ गरिसकेपछि अब यो सेट भइहाल्छ, अनि यो सेट भएको केही पनि बिग्रिँदैन।
हजुर, अँ
अब भोलि पिसिसी गर्नुपर्ने छ, भोलि चाहिँ बिग्रिन्छ, किनभने भुइँमा बगाएर लान्छ नि त।
हजुर,
मौसम हेरेर भोलि बिहान चाँडै अब जो जति भ्याउनुहुन्छ दुई चारजना साथीभाइहरू
ए हो, अँ हजुर,
भेला हौँ, भेला भएर पिसिसी गर्नुपर्छ।
तल जुन चोकमा अब यो त शिरमा भयो, शिरमा यो ड्रेन जोड्दैछौँ, तल यसको फेदमा यो जुन हामीले ड्रेन बनायौँ त्यसको फेदमा चाहिँ हामीले के गरेका छौँ सर?
त्यहाँ चाहिँ अब चेम्बर भनौँ न, बुझ्ने भाषामा भन्दा चाहिँ चेम्बर बनाएको छौँ हामीले।
हजुर हजुर,
खास क्यासबिट हो। क्यासबिटमा चाहिँ अब यहाँबाट गएको पानीलाई चाहिँ सिधै बाटोमा जानु नदिई र डाइरेक्ट त्यो हाम्रो बाटोको भित्तालाई नहानिकन यतै झारेर अनि त्यहाँ घुमेर अनि फेरि भरिएर अनि मात्रै होम पाइपमा जान्छ।
अँ ए भनेपछि
त्यसले गर्दा चाहिँ कुनै पनि क्षति हुँदैन।
यहाँबाट सिधै गएको पानी त्यो फोर्समा गएको हुन्छ नि जुन, त्यसलाई त्यहीँ रोक्छौँ हामी, ड्यामै ठोकिन्छ त्यहाँ, ब्रेक गर्छौँ, बाटोमा सिधै नजाओस् भनेर।
फोर्समा गएको पानी त्यहाँ ब्रेक गर्छौँ। ब्रेक गरिसकेपछि बाटोमा सिधै नजाओस् भनेर ब्रेक गरेर अनि बिस्तारै घुमेर अनि मात्रै फेरि स्टार्ट पोइन्ट हुन्छ पानीको।
ए
त्यो भएर चाहिँ क्षति नहोस् भनेर चाहिँ त्यसो गरेको छौँ।
ए भनेपछि यो ड्रेनको पानीको स्पिडलाई त्यहाँनिर हामी ब्रेक गर्छौँ, रोक्छौँ, ए कन्ट्रोल गर्छौँ।
ब्रेक गर्छ, कन्ट्रोल हुन्छ, त्यहाँ कन्ट्रोल हुन्छ। कन्ट्रोल भएर फेरि अनि चाहिँ पास हुन्छ।
ल एकदमै है। भनेपछि अझै यो कम्प्लिट हुन भोलि या पर्सि, भोलि पानी परेन भने भोलि नै कम्प्लिट भइहाल्छ पक्कै
भोलि कम्प्लिट चाहिँ भोलि हुँदैछ, भोलि हुन्छ कम्प्लिट। भोलिको यति हो। अब 8, 8 6 14 15 फिट भनौँ न, 15 फिट चाहिँ भुइँ ढलाइ छ।
मात्रै। हजुर
तर त्यही हो, पानी मेन पानीको मुख जोड्नु पर्ने भएकोले पानी नपर्दिए हुन्थ्यो भन्ने चाहिँ पूर्ण आशा।
हजुर,
अब आशै आशावादीमा त हामी काम गरिराखेको छौँ अहिलेसम्म।
पक्कै पनि साथ दिइरहेछ,
भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म, होइन?
प्रकृतिले पनि साथ दिइरहेछ होइन?
प्रकृतिबाट साथ पाएको छौँ, साथ दिइराखेको छ।
अँ अँ
अनि अब यदि साथ नपाएको भए त हाम्रो त यो त्यत्रो बनेर आउँदा कति भत्किएर जान्थ्यो होला।
हो
तर एक दिन अलिकति बगायो, त्यो बगाएको केही पनि होइन, त्यति क्षति हुनु भनेको त्यो केही पनि होइन।
अँ अँ
तर त्योभन्दा पछाडि भनेको त कति काम गरियो गरियो नि त।
हो पक्कै पनि।
अनि त्यो कुनै पनि 1% पनि क्षति नभइकन अहिलेसम्मको काममा 1% पनि क्षति छैन, 1% के 0.01 पनि छैन।
अँ
त्यसले गर्दा चाहिँ हामी काममा ढुक्क छौँ।
हजुर।
अब भोलि आशा छ, भोलि पनि अब भगवान्ले रक्षा गर्नुहुनेछ। भोलि यति हो अन्तिम। अब सक्नुहुन्छ भने चाहिँ धेरैजना आइदिनुहोस् भोलि।
आइदिनुहोस्। हो, एकैछिनमा, एक निमेष भन्छ नि, एक निमेषै सकौँ।
अब एकैछिनमा सक्छौँ। अनि सुरु गरेर त्यो मसला नआइपुगिसक्यो भनिन्छ, अनि नाचगान गरेर छुट्नुपर्छ भोलि।
छोड्नुपर्छ पक्कै पनि। भोलि बिहानदेखि नै।
धेरैजना भइयो भने, थोरै भइयो भने नाचगान नसकी घर जाने हो।
तर भोलि जम्मा हौँ, सकौँ होइन, कम्प्लिट गर्नु हुन्छ।
जम्मा चाहिँ हौँ, अब 10-20 जना 50 जना जति हुन्छौँ होइन, सबैजना उपस्थित भइदिउँ।
हस् प्रेमजी।
भोलि एन्डिङ छ।
एन्डिङ छ।
अब अहिले यहाँसम्म गर्दै गर्दाखेरि 348 यहाँ पुगेको थियौँ। अब 348मा 5 मिटर थप्यो भनौँ न, यहाँदेखि उसमा लगभग 5 मिटर छ होला होइन।
भनेपछि 353 भयो।
हो, लगभग 353 54को हाराहारीमा 5 53 अथवा त्यहाँ अलिकति बढ्यो भने 54 भनिदिउँ।
53, 48मा 5 थप्दाखेरि 53, 353
53 54को रेसियोमा चाहिँ काम एन्डिङ हुँदैछ अहिले।
एन्डिङ हुँदैछ।
तत्कालमा चाहिँ अघि अस्ति 296.5 थियो, अनि यहाँ 5 थपियो, 300 नाइको होइन। त्यसले गर्दाखेरि
हस्
अहिलेसम्म सबैको साथ पाइयो, भगवान्को पनि साथ पाइयो, श्रमदाताको पनि साथ पाइयो, सहयोगीदाताको पनि साथ पाइयो, यहाँ स्थानीयवासीको पनि साथ पाइयो, सबैबाट साथ छ, खुसी लाग्छ एकदम।
एकदम हस्।
यति नै हो चाहिएको नै, त्यही भएर नै यति छिटो यो ड्रेन बन्न सक्यो, सबैजना जुट्यो, यो नै सबैभन्दा हाम्रो उपलब्धि हो।
उपलब्धि हस्, thank you Premji. ल दर्शक महानुभावहरू, यसरी यो धमाधम अहिले श्रमदान काम भइरहेको छ होइन।
मुहानमा बसेर पानी खाइएको छ।
यता श्रमदाताहरू, हाम्रो खतरा श्रमदाता यहाँ भाइहरू दाईहरू हुनुहुन्छ, यहाँ हाम्रो खेमजी हुनुहुन्छ होइन। यो लड्ने यो हाम्रो नारायणपथ ड्रेनको श्रमदान। ओहो, धराप छ है, त्यो धराप छ हो। ओ र दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेको छ श्रमदान आज पनि। र यो नारायणपथ ड्रेनलाई अब कम्प्लिट गर्नुको लागि होइन, यो मुख्य 16 नम्बर वडातिरबाट आएको यो जुन बाटो छ, यो क्रस बाटोको मुनि ड्रेन छ त्यो होइन, त्यो ड्रेनको पानीलाई अब साबिकको यो ड्रेन हो, यसलाई क्रस गरेर यसलाई तोडेर अब यो पुराने नयाँ ड्रेनमा चाहिँ लगाउनको लागि यसरी भइरहेको छ। यहाँ श्रमदाताहरू आजको दिनमा पनि अघि केही बेर अगाडि निकै वर्षा भएको थियो र त्यस पछाडि अहिले पुनः फेरि काम सुरु भएको छ। अब काम आजको चाहिँ सकिन आँटेको छ, यहाँ वाल ढलानी भनौँ न होइन, यो माथि शिरतर्फ। र अब भोलि चाहिँ पिसिसी अथवा भुइँ ढलाइ गर्ने कुरा छ। भोलि पानी परेन भने बिहान एकैछिनको मात्रै काम रहेको छ। ल ल यसरी सकिनै आँट्यो होइन त दाइ। ल हेर्नुहोस्, यो यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। ल यसरी काम भइरहेको छ। यता हाम्रो निर्माण समितिको अध्यक्षज्यूको अवस्था यो छ होइन, यसरी उहाँ पनि निरन्तर काम गरिराख्नु भएको छ। र यो चाहिँ बनेको यो ड्रेन हेर्नुहोस् होइन, यो चाहिँ वास आउट, यो जुन खानेपानीको ट्याङ्की छ यो वास आउटको यहाँनिर चाहिँ यसरी जडान गरिएको छ। पानी फोहोर पानीहरू बढी भएको पानीहरूलाई यसरी यहाँबाट चाहिँ बाहिर निकाल्ने। र दर्शक महानुभावहरू, विगतमा जस्तो समस्या अब भने नारायणपथवासीलाई हुने छैन, किनभने पानी अब पानीले आफ्नो बाटो समाउने छ यो नयाँ निर्माण भएको ड्रेनबाट। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, अब अन्तिम अन्तिम चरणको यो जुन वालको काम अब सकिन लागेको छ। ला अलिक जोगेर गरौँ है, ड्याम्मै साथी झरिहाल्नुभयो। झकेन्द्रजी के हो करेन्टले? ओहो ल हेर्नुहोस्, यो जुन तार छ होइन, हजुर ए ल हेर्नुहोस्, यो पोलको त्यो जुन तार छ त्यहाँनिर होइन, त्यहाँ छुँदाखेरि करेन्ट लागिरहेछ अरे हाम्रो साथीहरूलाई काम गर्दा गर्दै। कतिखेरदेखि हुनुहुन्छ तपाईँ यहाँ?
म कुन्दन दाईको अनलाइनमा
ए उहाँको त्यो टिकटक देखेर, लाइभ देखेर आउनुभएको रहेछ।
हजुर लाइभमा थिएन
भनेपछि लगभग 2 घन्टा जति भयो, 2-3 घन्टा।
भर्खर, यो भर्खर भर्खर सुरु हुँदाखेरि हो म आइपुग्दा त्यो बोर्डमा मान्छे कोही छैन रहेछ।
हजुर। ए हजुर।
अब त्यसमा चाहिँ फेरि म अनुभव थिएँ क्या, फेरि बोर्डमा चाहिँ त्यही भएर अलिक छिटो सजिलो भयो।
ए
सबै छोरी मान्छे मात्रै रहेछ, लेडिज मात्रै अलिक गाह्रो गाह्रो हुन्थ्यो।
हजुर। हजुर। ल जस श्रमदान निरन्तर चलिरहेको छ है।
निरन्तर छ। यो मैले सोचेको थिइनँ, पहिले शनिबार कुर्नु पर्थ्यो, अहिले हप्तामा 7 दिन श्रमदान हुन्छ।
हजुर। अब यहाँ त शनिबारसम्म कुर्ने कुरै भएन, फेरि बाढी आउन थालिसक्यो होइन।
यो श्रमदानलाई शनिबार कुर्नु र यो के अरे असार मसान्तको बजेट कुर्नु एउटै हो। त्यस्तो हुन्छ। असार मसान्तमा बजेट चालु हुन्छ, भदौ अन्तिममा बगाएर सबै लगिदिइहाल्छ, लास्टमा फेरि बालुवामा पानी हालेको हुन्छ नि। जतिखेर भ्यायो त्यतिखेर गर्ने हो क्या, आफ्नो ठाउँलाई आफै बनाउने हो, आफै विकास गर्ने हो होइन, अनि पो देश बन्छ त।
पक्कै पनि, पक्कै पनि।
कहिले पाक्छ र खाउँला भनेर त हुन्न, गर्नुपर्छ, श्रम गर्नुपर्छ।
हुँदैन, पक्कै पनि।
यसरी
अब यो हामीले पर्खिराख्ने भन्दा फेरि कहाँ होइन, यो हेर्नु त, अब यो नयाँ ड्रेन बनाएको त फेरि औचित्य रहँदैन थियो।
यसलाई पर्खिराख्ने हो भने अब होइन, यो बाटोलाई फेरि अर्को क्षति गर्ला होइन, यो माटो कहाँ पुर्याउला, फेरि अर्को अर्को समस्या आउँछ।
हजुर। हो हो।
अब आज भोलि त यसलाई खोल्दा भइहाल्छ, खोलेपछि यो ड्रेन रहेछ, पहिलेको यो सानो ड्रेन थियो भने अब यो ठुलो ड्रेन छ नि,
हजुर।
अबको पानी चाहिँ यसमा पक्का निकास हुन्छ, यहाँबाट बग्यो भने सजिलो पनि हुन्छ, बाटो पनि सफा हुन्छ, कुनै फोहोर मैला पनि हुँदैन।
हो हो, एकदम एकदम।
पहिलेभन्दा धेरै 4 गुणा ठुलो देखिन्छ यसको। अब पानी बग्न त्यति समस्या हुँदैन। अब यो एउटा सफलता छ,
हो, पक्कै पनि सफलता एकदमै खुसीको कुरा हो, एकदम सफलता पनि छ, खुसीको कुरा पनि हो। दर्शक महानुभावहरू, पानीले बाटोतर्फ जाँदैन ड्रेन हो, एकदमै सबभन्दा ठुलो सफलता र यो खुसी त स्थानीयवासीलाई छ यहाँ होइन, जसले
हामी एक कदम सफल भयौँ भनौँ। सबैजनाले यसमा त सबैजनालाई धन्यवाद दिनुपर्छ, किनभने धरमदासको वडा अध्यक्ष पनि धन्यवाद दिनुपर्छ होइन, उहाँले पनि होइन आफूले श्रम नगरे पनि उहाँले भौतिक तरिकाले होइन कुन तरिकाले हुन्छ उहाँले आफ्नो गरिदिनु भएको छ, साथ दिनुभएको छ होइन, आएर हेरिदिनु भएको छ, परीक्षण गरिदिनु भएको छ।
हो दिनुपर्छ, हो समन्वय गरिदिनु भयो, साथ दिनुभयो होइन। हो
यति होइन उहाँलाई सहयोगै भन्नुपर्छ यसको लागि।
हो एकदमै एकदमै पक्कै पनि दर्शक महानुभावहरू, भौतिक रूपमा श्रम नै गर्नुपर्छ भन्ने चाहिँ मेयर साहबले भन्नुहुन्छ नि, विरोध नगर्न पनि सहयोग हो होइन, राम्रो कामको विरोध नगर्नु पनि सहयोग हो, अथवा राम्रो गर्नु भएको छ भनेर थम्सअप गरिदिनु पनि सहयोग हो, ठुलो उत्साह प्रेरणा मिल्छ त्यसले श्रमदाताहरूलाई काम गर्नेलाई भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि उहाँले भन्नुभयो यस्तै वडाध्यक्षज्यूलाई पनि धन्यवाद दिनैपर्छ, जसले यो पछिल्लो समयको कामको लागि चाहिँ एकदमै समन्वय, सहयोग, सहकार्य गरिदिनु भएको छ र त्यसले गर्दा नै यो सहज रूपमा काम सम्पन्न भएको छ दर्शक महानुभावहरू। र म यहाँ उहाँ जो हुनुहुन्छ बहिनी, उहाँ चाहिँ एकदमै यहाँको व्यवसाय गर्नुहुन्छ, यो हो उहाँको यो होइन, उहाँले यसरी यहाँ चाउमिनहरू बनाएर यो बेच्नुहुन्छ। तर उहाँले पनि यो ठाउँमा चाहिँ आज श्रमदान गरिराख्नु भएको छ। बेला बेलामा उहाँले श्रमदान अरू बेला पनि गरि नै राख्नु भएको हो र आज चाहिँ स्पेसल्ली उहाँ खटिराख्नु भएको छ। त्यहाँ चाहिँ त्यो व्यवसायलाई चाहिँ छोरीले सम्हालिराख्नु भएको छ। र आमा चाहिँ यसरी यहाँ खटिनु भएको छ। ल दर्शक महानुभावहरू, अब चाहिँ फिनिसिङ भनौँ, अब काम सकियो, किनभने यो लेभलमा आइसक्यो यो वाल होइन। यहाँ प्रेमजीले जसले लिड गरिराख्नु भएको छ हेड मिस्त्रीको रूपमा, उहाँले यहाँ थप निर्देशनहरू दिइराख्नु भएको छ। अब काम सकियो। करेन्ट लाग्छ है यहाँ त है, त्यही त यहाँ करेन्ट लागिरहेछ यार।
म त्यही जोखिम त हिँडेको, भुइँमा लाग्यो मलाई त। त्यही भएर त नछोइकन आएको मैले।
ऊ त्यो ढुङ्गामा हुँदैन, हाल्नु हुँदैन।
करेन्ट छ
भरे भरे पो गरेन, पछि पो गरेर हाने त उहाँलाई त भनेपछि लाग्दैन करेन्ट, यहाँ बिजुली छैन कहाँ करेन्ट
यहाँ भुइँमा लागिरहेको छ करेन्ट, अर्थिङ आइरहेको छ।
होइन हौ, लाग्दैन,
लाग्यो मलाई, मलाई लागिरहेको छ।
होइन छालामा लाग्छ क्या।
त्यो त जे पनि लाग्दो रहेछ क्या अर्थिङ।
होइन होइन, तपाईँ जुत्ता
अर्थिङ लाग्छ हौ दाजु, लाग्छ क्या यहाँबाट, चिसो के पानी परेको छ नि त।
उहाँले अघिसम्म समातिरहेको भनेपछि लागेको होइन हौ, उहाँले त्यही।
सामानहरू अब काम सकिएको अवस्था छ र यहाँ सबै श्रमदाताहरूले आफ्नो यसरी आफूले चलाएको सामानहरू धुँदै हुनुहुन्छ। आज अनि पसल चाहिँ छोरीलाई जिम्मा।
हजुर, आज चाहिँ यताबाट धुनु पर्यो, सक्यो अब हेरेर सकेको जस्तो छ।
ल हजुर, अह हजुर, हिजो अस्ति पनि काम त गर्नुभयो नि यता।
यता माथितिर नै गर्ने मौका पाइयो, अब तल तल त भ्याइएन होइन।
हजुर, अह,
अनि अहिले चाहिँ गरेको।
जस आज छोरीले पनि साथ दिनुभयो होइन।
हजुर, भोलि चाहिँ हुँदैन थियो, आज चाहिँ साथ पाएँ।
हजुर, ल उहाँको बारेमा त मैले अघि नै भनिसकेँ, त्यहाँनिर उहाँको व्यापार छ र पनि उहाँले चाहिँ काम गर्नुभएको छ दर्शक महानुभावहरू। र यता हाम्रो बहिनी, ओ बहिनी यहाँ खतरा हुनुहुन्छ यहाँ। अब मलाई त भेना भनेपछि मैले साली भन्नु पर्यो, खतरा व्यस्त हुनुहुन्छ। र यहाँ अब अन्तिम अब फाइनल हुँदैछ। म यहाँ निर्माण उपभोक्ता समितिको अध्यक्षज्यूसँग कुरा गर्नेछु दर्शक महानुभावहरू। हाम्रो राम गुरुङ मामा सक्यो अब।
त्यही पक्का मैजारो। हजुर, अब भोलि मैजारो यो अब भोलि ढलाई।
हजुर
आज चाहिँ अब यो बिट गरियो, अब भोलि चाहिँ भुइँ ढलाई अलिकति थोरै धेरै लाग्यो, 4 घन्टा लाग्दो, त्यहाँदेखि
हजुर, अह हजुर, अनि फिनिस।
फिनिस। अनि हामी हेभी खुसी।
हजुर, अब हिजो अस्ति बाढी आउँदा के भयो, पानी पर्दाखेरि कस्तो भयो?
दुई तला आयो आज पनि, तर सानो सानो आयो, कोही बेला त्यता गयो कोही बेला यता गयो, तर तल हाम्रो त्यो उ गरेको चाहिँ च्याम्बरलाई चाहिँ त्यति धक्का गरेन।
हजुर, अह अह, च्याम्बर जुन बनाइयो नि, ए
प्रेमजीले भन्दै हुनुहुन्थ्यो केही भएको छैन मामाजी, केही भएको छैन, गुड भन्नुभएको छ क्या।
हजुर, अँ सफल भयो है।
ठिकै छ, हाम्रो सफल भयो, ईश्वरले साथ दियो, सबै श्रमदाताज्यूहरू, हजुर पत्रकारज्यूहरू है, सबले गर्दा चाहिँ जो हाम्रो सबै वार्ड अध्यक्षज्यू आज आउनु भएको थियो।
अह हजुर, अह
मामाजी राम मामा राम्रो त्यहाँ यताउति गर्नु है, म लागेँ ल भन्नुभयो, अनि जानुभयो।
हजुर, ए
हाम्रो वार्ड अध्यक्षज्यू आएको आएकै हुनुहुन्छ, ए उहाँ आएको आएकै अब सबको सफल हो नि त।
हजुर,
मेयर साहब, उपमेयर होइन, वार्ड अध्यक्षज्यू, हामी सबैको सहमति यसरी हुनुपर्छ।
हजुर हजुर,
देश बनाउनुलाई त तपाईँको त्यो आनाकानी गर्नु हुँदैन, मिलेर गर्नुपर्छ।
बाजेर झगडा गरेर होइन, मिलेर नै गर्नु हुँदैन पक्कै नै। हजुर,
मिले अब चाहिँ त्यो मिल्नु विकल्प छैन।
छैन।
अब हामी अब उहाँहरूलाई हामी जनताहरूले चाहिँ जो भोट दिएकै हो, उहाँहरूले त यो बुझ्नु नै जरुरी छ नि त।
हजुर, हो, बुझ्नु भएको छ।
ठिकै छ, बुझ्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्,
हाम्रो चाहिँ जो उपमेयर, मेयर, अरू वडा अध्यक्षज्यूहरू, विषयवाडाको होइन सबै कर्मचारीहरू सबलाई चाहिँ जो धेरै धेरै धन्यवाद।
हजुर
हामी नारायण टोलवासीबाट हामी हेब्बी खुसी छौँ। सबै उहाँहरूको पनि धेरै सहयोगै हो।
हजुर,
विरोध गर्नु भएको छैन।
पक्कै पनि।
हजुर हजुर हजुर, हवस्, धन्यवाद हजुर।
हुन्छ मामा, धन्यवाद। ल एकदमै खुसी हुनुहुन्छ। र यता हाम्रो दिनेश दाजु नमस्कार।
नमस्कार रोहितजी।
काम सक्यो भनेको तर निरन्तर जारी रहेछ नि है।
हजुर, अब काम यो नारायण पथको चाहिँ सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, किनकि भोलि यति सेटिङ खोल्ने मात्रै हो, काम सकिएको छ।
हजुर होइन, भुइँको पनि अलिकति होला ढलाई।
हजुर यति हो र त, यही मात्रै हो, यही मात्रै छ।
हजुर यही मात्र।
तर भोलि अब लाग्छ, भोलि केही व्यक्तिले गर्नुहुन्छ, श्रमदाता त्यही छ।
हजुर लगभग यो 5 फिट जति मात्रै होइन थप।
हजुर त्यति म हजुर त्यति छ। र म खास चाहिँ के भन्न चाहन्छु भने यहाँले क्यामेरामा म पुत्रीहरू ल्याइहाल्नुभयो, मैले अब एक दुई कुरा भन्नै मन लाग्यो, भनिहाल्नु पऱ्यो।
हजुर प्लिज मामा। हजुर ए दाजु।
र आजसम्म नारायण पथमा सहयोग श्रम गरेर सहयोग गर्ने श्रमदाताहरू, दाताहरूले हामीलाई खाना खुवाउनुमा, श्रमदातालाई खाना खुवाउनुको लागि दाताहरूले पैसाको सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र सम्पूर्ण टोलवासी, हाम्रो नारायणपथ टोलवासीहरूलाई पनि सम्झन चाहन्छु। उहाँहरूले आजसम्म हामीले यो काम गरिरहँदाखेरि ठुलो सहयोग गर्नुभएको छ। हामी तपाईँहरूको साथ सहयोगकै कारण हामी आज सफल भएका छौँ। अब यहाँ जस्तै अब अन्य ठाउँहरूमा पनि, अन्य टोलमा पनि हामी सहयोगको अपेक्षा राखेका छौँ। यहाँहरूको सहयोग नै सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दाखेरि नारायणपथ टोलवासी र सम्पूर्ण श्रमदाता, मिडियाका साथीहरू, बाहिर रहेर हामीलाई सहयोग गर्ने दाताज्यूहरूमा सम्पूर्णमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र एउटा कुरा के भने हाम्रो राजकुमारी नानाले 2 दिनको खाना यहाँ जो नारायण पथमा कम्ती कम्ती मान्छेहरू श्रमदाताले गर्नुभएको थियो, यो 2 दिन चाहिँ हाम्रो राजकुमारी नाना दुर्गा चोकमा हुनुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङमा थुप सहयोग गर्नुभएको छ, अन्य धन्यवाद ट्याङ्कीमा पनि सहयोग गर्नुभएको छ। विभिन्न मेयर हर्क साम्पाङको अभियानमा धेरै सहयोग गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो खाना पनि उहाँले यो दातालाई खुवाउनु भएको छ, त्यहाँ होटलमा भन्नुभएको छ, त्यहाँ खुवाइदिनु भएको छ। त्यस कारण उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र बाहिर रहेर हाम्रो नानाको हाम्रो के अरे छोरा बुहारी बाहिर, छोरी बाहिर रहनु भएको छ, उहाँहरूले पनि यो खानाको पैसा उहाँहरूले पठाउनु भएको अरे, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएका छौँ। र सम्पूर्ण आम धरानवासीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो नारायण पथमा जसरी हामीले यो कामहरू गरेका छौँ, अब अन्य वडाहरूमा हामीले गर्छौँ र यसै गरी यो वडाले जस्तै तपाईँहरूको पनि सहयोग साथको हामी अपेक्षा राखेका छौँ। तपाईँहरू नै सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि साथ सपोर्ट गर्ने, तपाईँहरू नै निर्णयको चाहिँ भागीदार हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। आजसम्म सम्पूर्णले साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद दाजु। यो काम कम्प्लिट भएको छ यो वालको चाहिँ होइन। हाम्रो यता इन्जिनियर साहब हुनुहुन्छ यहाँ, प्रभातजी। प्रभातजी आजको चाहिँ सक्यो है यो?
हजुर, आजको सकियो होइन।
आज यही मात्र गरे हो
आज हामीले यो गऱ्यौँ, तल बेड ढलाइ गऱ्यौँ, तल क्यास च्याम्बरको बेड ढलाइ गऱ्यौँ, त्यति गऱ्यौँ।
भनेको त्यो च्याम्बरको? हजुर। अब के बाँकी रह्यो त यो ठाउँको नारायणपथ ड्रेनको चाहिँ काम अब?
अब हाम्रो यहाँनिरको बेड ढलाइ मात्र बाँकी छ, अरू सबै काम सकियो।
के ढलाई?
हाम्रो बेड ढलाइ मात्र बाँकी छ, भुइँ ढलाइ बाँकी छ, बाँकी रहेको सबै कामहरू सकियो होइन।
ए हजुर।
अब आज चाहिँ वाल लाउने काम चाहिँ सबै सम्पन्न भयो।
सम्पन्न भयो। यदि कथम कदाचित अब राति पानी पर्यो भने पानी कता बग्छ यहाँ?
यदि अब केही कथम थियो राति पानी पऱ्यो भने आज चाहिँ बाहिरै बग्ला पानी होइन, अब भोलि पनि बाहिरै बग्ला।
हजुर।
भोलि अब हामी बिहान सबेरै यो ढलाइसक्यौँ भने बेलुकाको तपाईँको बेलुकातिरबाट पानी अब यहाँबाट बग्दा खासै समस्या नहोला होइन। तर पर्सिबाट चाहिँ हामी पानी अब कन्टिन्यू नै सप्लाई दिन्छौँ,
यो अहिले नयाँ बनेको ड्रेनबाट नै जान्छ।
ड्रेनबाटै दिन्छौँ, अब नयाँ बनेको ड्रेनबाटै।
स्थानीयको जुन समस्या थियो नि पहिले, पानी एकदम खोला जस्तै बग्ने, अब यो ड्रेन बनिसके पछाडि तपाईँको चाहिँ के छ प्राविधिक रूपमा अनुमान, सबै यही ड्रेनबाटै मात्र बग्छ भन्ने छ?
हजुर, होइन त्यस्तो चाहिँ नहोला, किन भन्दाखेरि अब हामीले यहाँनिर जुन क्रस ड्रेन चाहिँ हाम्रो अलिक सानो छ होइन, किनभने अब हामीले पानी त त्यहाँबाटै पानी यहाँ छिर्नु पऱ्यो क्या सुरुमा चाहिँ।
ए
त्यहाँबाट 100% पानी छिर्यो भने यहाँबाट निस्किने हो त।
ए, क्रस ड्रेनै सानो छ।
त्यहाँनिर पानी त्यहाँबाटै पानी ड्रेनमा अटेन भने त ओभरफ्लो भएर जाने हो नि त। ओभरफ्लो त यहीँ आउँछ भन्ने भएन होइन।
ए,
तर यहाँबाट बनाएको ड्रेनले चाहिँ लगभग लगभग राम्रै काम गर्छ, किनभने अस्ति पनि बाढीमा पनि हामीले देख्यौँ नि होइन, तल हामीले बनाएको स्यासिटले पनि तपाईँको राम्रै काम गरिरहेको थियो।
काम गर्छ। हो।
अब हिजो त हामीले लगभग लगभग 2.5 फुट 3 फुट जतिको हाइट उठाएर पनि हामीले त्यो ब्लक गरेका छौँ होइन। अब एकचोटि हेरौँ, अब यो बर्खामा म्याक्सिमम् पानी पर्दाखेरि यसले कस्तो परिणाम दिन्छ होइन, त्यो हेरेपछि अब हामीले भन्न सकिन्छ होइन। अब यही ड्रेनले सबै धान्नुपर्छ भन्ने पनि छैन, हामी अर्को ड्रेन उता पनि बनाउँछौँ होइन। त्यो ड्रेनमा अलिकति पानी जान्छ, यसमा जाँदा त लगभग लगभग हामीले बनाएको ड्रेनले काम गर्छ।
उताको ड्रेन भन्नाले?
हाम्रो अब अर्को साइडमा पनि ड्रेन बन्छ नि त पछि पछि पछि, अहिले त तुरुन्तै होइन, पछि पछि बन्दाखेरि त अनि बोथ साइड पानी बाँडियो नि त, पानी बाँडेपछि लगभग यो ड्रेनले काम गर्छ।
ए, पछि। हजुर। त्यो उतापट्टि भनेको चाहिँ रोडसँगै एकैचोटि बन्ने होला होइन त्यो ड्रेन?
रोड साइड एकचोटि भन्ने
त्यो चाहिँ ठेका प्रक्रियाबाटै के होला?
अस्ति मेयर साहबले भन्नुभएको छ नि, ठेक्का प्रक्रियाबाटै काम हुन्छ भन्ने।
त्यो चाहिँ अर्को आर्थिक वर्षमा आशा गरौँ।
अब आशा गरौँ अब बजेटहरू पऱ्यो भने होइन अब काम होला।
हजुर, ओके, हुन्छ, धन्यवाद प्रभातजी।
हस्, thank you दाइ।